दर्शकहरू, हामी सिजा गाउँपालिका 6 वडा नम्बर 6 काँडा गाउँमा छौँ। यहाँ हेर्नुहोस्, यहाँको यही हो सिप कला काम भनेको डोकाहरू बुन्दै हुनुहुन्छ। यहाँ सानो युवा युवतीदेखि लिएर भाइ बहिनीहरू, अनि यहाँ महिलाहरू पनि ल हेर्नुहोस् त्यहाँ यी निगाला अब चौधै हुनुहुन्छ।
के भयो त यो निकालो अहिले? Set set set.
त्यहाँ को सुतेका छन्, उठा तिनीहरू कोन। अनि यहाँ डोको बुन्दै हुनुहुन्छ, जुन हामी सँगै पढेको हो, हामी दाजुभाइ कृष्ण दाई पनि हुनुहुन्छ। उहाँले यति सिप सिकिराख्नु भएको छ, मैले त केही छैन जानेको। उहाँले हेर्नुहोस् त्यो स्वेटर बुन्ने, यो निगाला चौने बुन्ने, अब कामला बुन्ने सब के के सिकिसक्नु होला। अहिले सोध्दैछु, मेरो कामै छैन, कहाँ गएँ कहाँ गएँ। अहिले यहाँ अब फोटो खिचाउनु परेको छ उनीहरूको सिपलाई। दर्शकवृन्द हेर्नुहोस् यसरी। अब हाम्रो भाइ छन् यहाँ निकाल चौधरी हुनुहुन्छ। यता हेर त प्रकाश, आफ्नो नाम भन त के हो?
मेरो नाम प्रकाश बुढा।
प्रकाश बुढा।
हजुर
अनि यो हामी निगाला चाउँदैछौँ होइन?
हजुर हजुर।
यो निगाला कहाँदेखि यहाँ पाउँछ कि अथवा टाढैदेखि ल्याउनुपर्छ?
ए यो त जानुपर्छ लगभग समथिङ 3-4 घन्टा हिँडेर ल्याउनुपर्छ।
एक दिन लाग्छ होइन?
हजुर।
यता हेर्नु ल, यता हेर ल, हेर्नुहुन्छ दर्शकहरू निगाला चाउँदैछन्। ठिक छ, यता हेरेका छन् मजाले, निगाला नहेरी चढिदिन्छन्, ऊ नहेरी बुनिदिन्छन्। ल हेर, एकदमै च्यानललाई लाइक गर्नुहोला।
अनि यो पनि अब म शालिग्राम हो।
हाम्रो रामबहादुर भाइले पनि यसरी बुनिसक्नु भएको छ। ल हेर्नुहोस्, 20-25 वर्षकोले पनि यस्तो सिप सिकिरहेका छन्। अब यो चहेर होइन, त्यसपछि अनि पुत्ता निकाल्ने होइन।
हजुर हजुर हजुर।
ल पुत्ता यहाँ निकालिसक्न लाग्नुभयो कि निकाल्दै हुनुहुन्छ? यहाँ पनि यी महिला पनि हुनुहुन्छ, यसरी टक्कै कोही बसेका छन्।
बस
खै खर निगाला देखाउ त। ल दर्शकहरू, यो निगाला हो। यो निगालाहरू ल हेर्नुहोस् यति लामो हुन्छ, यो जङ्गलमा गएर ल्याउने हो। यसको बाँकी भाग यो कुचा पनि बन्छ, कुचा बनेर।
हजुर।
नमस्कार यहाँलाई, नमस्कार भन्नु पर्यो। आफ्नो नाम भन्नुहोस् त।
नमस्कार दे छैटा बुढा
मेरो नाम दिव्य भन्ने।
छैटा बुढा। अनि तपाईँलाई पनि यस्तो काम आउँदो रहेछ होइन, निगाला यो चौने?
गरे गरिदो नुगरे नुगरिदो
हजुर, के के यो बुन्न पनि आउँछ डोका?
ढोका मुखमा माइला कागले सिकाइकन बुनेर सिकाइछु।
ओहो, ल हेर्नुहोस् माइला काकालाई सिकाएर, माइला काका भन्ने उहाँ हुनुहुन्छ होला। हेर्नुहोस् माइला काकालाई सिकाएर उहाँले पनि ठिक छ।
दुई सिकाइ बुढा सिकाउँदाखेरि नि तिम्रो
यो एकदमै राम्रो कुरा हो, किनभने हामीले विदेश जान्छौँ, पढे लेखेर पनि, डिग्री पढेर, बिएड पढेर, पिएचडी गरेर पनि विदेश गएर अर्काको टोयलेट सफा गर्नुपर्छ, झाड लाग्नुपर्छ, अर्काको बिस्तारा मिलाउनुपर्छ, भाँडाकुँडा हरेक कोठा सफा गरिदिनुपर्छ। यो त आफ्नै सिप हो नि, आफ्नो घरमै बसेर। ल हेर्नुहोस् टक्कै यो पुत्ता निकाल्दै हुनुहुन्छ, महिलाले पनि यस्तो गर्नुहुन्छ। टक्कै यहाँ धेरैजना छन्। ल हेर, एकदमै भाइरल भनेको त्यहाँ बनाउनुपर्छ, किनभने सानो बाबु हेर्नुहोस् यसरी डोका बुनिरहेका छन्। ल हेर्नुहोस् सिक्दै हुनुहुन्छ। अनि हाम्रो एकदमै बाजे पनि हुनुहुन्छ, वयोवृद्ध बाजे। नमस्कार, हजुरको नाम भन्नु त?
नमस्कार। कालो बुढा।
कालो बुढा। एकदमै म यहीँ जन्मेको दर्शकहरू, छत्र साई, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू पनि यही जुम्लाकै माटोले जन्माएको, वडा नम्बर 6 काँडागाउँमै जन्मेर आज म आफ्नै घरमा आफ्नै गाउँमा आउन पाएँ, एकदमै खुसी लाग्यो। धेरै दाजुभाइ दिदीबहिनीहरू डोको बनिरहेका छन्। अब धेरै गाउँका दाजुभाइ दिदीबहिनीहरू रक्सी खाने, तास खेल्ने, साँझपल्टी सिटीमाथि कुट्ने गरिरहेका छन्।
हजुर।
काम मात्रै ठिक छ।
हजुर, तर हाम्रा युवाहरूले यसरी सिप
उनके घर।
भौतिक त अत्यन्त किसले कुट्नु छ।
सिकिरहनु भएको छ। के छ यो, कस्तो लाग्यो अहिले? अब तपाईँको यहाँ हाम्रो दाई पनि सिक्दै हुनुहुन्छ, हामीसँगै पढेको जन्मेको, कस्तो लाग्यो?
राम्रो लाग्यो, सिप सिक्नु पऱ्यो। दुःख अब के गर्ने, दुःख भन्दा मान्छ, यो दुःख गर्नु सुख गर्नै पऱ्यो।
एकदमै
जेकै चाहिँदो नगरी नहुने, ढुङ्गा चाहियो, निगाला चाहियो, माटो खना चाहियो, जे चिज पनि चाहिन्छ। मान्छे हिँड्नु जन्मिनु पऱ्यो, जन्मेपछि जेकै चिज चाहिने भयो, गर्नु पऱ्यो, केही न केही गर्नु पऱ्यो।
हजुर, चाहियो, केही न केही गर्न पर्यो होइन, त्यत्तिकै बसेर तास खेल्नुभन्दा, झै झगडा भन्नुभन्दा
जात खेल्नुभन्दा अनि रक्सी खानुभन्दा अर्को गर्नुभन्दा अब यस्तो सिप सिकेपछि केही न केही अहिले चाहियो, आउँदा चाहियो। अनि कोही मान्छे फलानाले सिप सिक्यो भन्ने त्यस्तो हुन्छ। यो चाहिने सबै कुरो हो।
एकदमै। प्रकाश, जुन यो ठेक हाल्न पनि आफै आउँछ कि कसैले हालिदिएको?
हजुर। नै अलिअलि आउँछ, अलिअलि आउँछ, अलि सिकाउँदै यो माथि आँखा लगाएको।
अलिअलि आउँछ, बाँकी चाहिँ यो माथिकोलाई के भन्छ अरे? ए आँखा लगाएको। हेर्नुहोस् अब दर्शकहरू, तपाईँहरू तलतिर आँखा लाग्यो भनेपछि हिङ माग्नुहुन्छ, हिङले आँखा लागेको छ भन्नुहुन्छ भने हाम्रो डोकाको आँखा लाउनुपर्छ।
हजुर त्यही हो। हजुर लाउनुपर्छ है।
तपाईँले बुझाएर नराम्रो जान पनि सक्छ, आँखा लगाएको भनेपछि फेरि होइन। अब तपाईँ के भेद पऱ्यो आँखा लाग्यो भन्छन्, अनि फेरि हिङ खोज्नु होला, त्यो होइन। जस्तै यो डोकाको आँखा हुन्छ, यो प्वाललाई आँखा भनिन्छ। यस्तो हामीसँग अलिकति बुढा मान्छे पनि हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् त।
मेरो बलबहादुर बुढा।
बलबहादुर बुढा। हजुरले यो सिकेको कति वर्ष भयो?
यो धेरै हेर्नुहोस्, कमसेकम 20-25 वर्षदेखि बोल्न लाग्यो हेर्नुहोस्।
हजुर
अहिले अब लगभग 55 वर्ष भयो हेर्नुहोस्। 50
हजुर। हजुरलाई त यो छेक हाल्न, आँखा लगाउन, सबै विधि मार्न सबै आउँछ होला होइन?
सबै यो सबैलाई सिकाएको पनि छु।
ए सिकाउनु पनि भएको छ।
पहिले चाहिँ बुनी आएको, अरूलाई सिकाइदियो भने सिकाइदिने, पुज्यो भने पुज्दिने हेर्नुहोस्।
हजुर
अब हाम्रो ठाउँमा यो डोको नभई हुँदैन। दाउरा स्याउला भनौँ, ढुङ्गो डालो हरेक बोक्ने यो हेर्नुहोस्।
हजुर।
यसैमा यो नभए त हुँदै हुँदैन। त्यही भएर हेर्नुहोस्, यो फेरि कमसेकम एक दिन लाएर ल्याउनुपर्छ हेर्नुहोस्। यो जङ्गलमा धेरै टाढा छ हेर्नुहोस्। दुर्गम पऱ्यो हेर्नुहोस्, हाम्रो ठाउँ यस्तै छ हेर्नुहोस्।
एकैछिन हजुर उठ्नुहोस् त, मैले अलिकति तपाईँको एउटा कुरा देखेँ अलिकति, त्यो यो ढाडमा बाँधेको यो पाउडो बाँध्नु भएको छ, यो उनको जस्तो देखियो होइन, के को हो?
यो आफैले बुनेको हेर्नुहोस् पटुवा। यो उनको आफैले बुनेर बाँध्ने बनाएको।
हजुर बाँध्ने एकदमै।
हजुर,
यसको फाइदा के छ?
यसको फाइदा हेर्नुहोस्, यसले बाँध्यो भने पेट ढाडिने हेर्नुहोस्, जति खाएको हजम हुन्छ, हजुरको ढाकन समात्दैन, ढाड दुख्दैन, यो ठिक हुन्छ एकदम।
एकदम भेडाको उन एकदमै राम्रो हुन्छ।
भेडीको उन हो। हामीहरू आफै स्वेटर बुन्दा, आफै पाखी बुन्छौँ हेर्नुहोस्, बिउ बुन्दा हौँ, टोपी बुन्छौँ, कोट पनि बुन्दा हौँ हेर्नुहोस्, सब बुन्छौँ यसैको भेडीका उनको हेर्नुहोस्।
तपाईँ हामीलाई विश्वभरि हेरिरहनु भएको छ दर्शकवृन्दहरूले, उहाँलाई केही पनि छैन नेपालमा, केही सिप छैन, केही गरे हुँदैन भन्छन् होइन। के भन्न सन्देश दिनुहुन्छ? यसरी डोका बुन्नुहोस् या के गर्नुहोस्, के भन्न चाहनुहुन्छ?
हाम्रो ठाउँमा हेर्नुहोस् हरेक छ। हाम्रो ठाउँमा के भने जडीबुटी हाम्रो यहाँ छ हेर्नुहोस्, हरेक छ। त्यो हाम्रोमा के भने बैगुन छैनन्, अन्त्यबाट बैगुन ल्याउने, अन्त्यबाट कमाउने कुरो ल्याउने हेर्नुहोस्। हाम्रा हरेक छ। हाम्रा किनभने साधन छैन, कोही कल कारखाना छैन हेर्नुहोस्। हाम्रा सरकारी भन्ने केही चिज छैन। त्यो भयो साउकै भयो हेर्नुहोस्।
नै हजुरले वैज्ञानिक छैन भन्नुभयो, वैज्ञानिक त तपाईँ आफै हुनुहुँदो रहेछ। तपाईँले यो डोका बुनिहाल्नुभयो वैज्ञानिक, स्वेटर बुन्नुभयो वैज्ञानिक नै, हरेक घरहरू लगाउनुहुन्छ, तपाईँ त मिस्त्री वैज्ञानिक आफै हुनुहुँदो रहेछ। तर राज्यले अलिकति हेर्न पऱ्यो कर्णालीलाई भनेपछि यहाँ हरेक स्रोत साधनदेखि लिएर जल जमिन जडीबुटी सबै छ, पर्यटकीय स्थलदेखि छ।
आफै आफै हेर्नु पर्यो छ।
तपाईँ वैज्ञानिकहरू सबै हुनुहुँदो रहेछ। ऊ यहीँ साना बाबु पनि, प्रकाश पनि वैज्ञानिक, ऊ त्यो बाबु पनि अब वैज्ञानिक बन्न लागिसके। किनभने हामी सानो गाउँघरको वैज्ञानिक हो, तर अब राज्यले अलिकति यसलाई हेरिदिनु पर्यो र कमसेकम निकाला यो चहेर आफै बुनिने जस्तो कम्पनी पनि गरिदिया भए झन् सुविधा हुन्थ्यो होइन।
हो, राज्यले हेरिदिनु पऱ्यो किनभने हो जुन सुविधा हुन्थ्यो हेर्नुहोस्। पहिला पहिला हामीले पानी त अब काठको पन्जाला गाडेर घट्ट ढुङ्गो गरेर हेर्नुहोस्, ढुङ्गाको पाथर गरेर आफै पिस्ने गऱ्यौँ।
अनि हो
अहिले पाइप ल्याएर सरकारले अलिकति पाइप दिएर पाइपको घट्ट मसिन बनाउँछ, मसिनको घट्ट। अरू वैज्ञानिक तर साधन छैन हेर्नुहोस्,
सरकारले छिटो छिटो बत्ती
स्रोत साधन छैन, अलिकति यसलाई आर्थिक पनि अभाव
छैन।
छिटो दिनु पऱ्यो अलि सरकारले।
छ।
आर्थिक पनि अभाव छ हेर्नुहोस्, त्यही छ।
अनि
बत्ती छिटो दियो भने अलि चक्की बनिन्छ।
हो
हो त।
बत्ती हामी अब दुर्गम क्षेत्रमा त बत्ती आएको छैन अहिले। हाम्रो यो 6वटामा 5वटामा बत्ती आएको छैन। कहिले आउने बत्ती? यो पुल मात्रै रोपिएका छन्, बत्ती आएको छैन।
उदेर कोठेर बसे जस्तो छ,
कोठेर कोठामा बसेको हुने हो त्यो। अब छिटो नआए छिटो गर भनिकन आग्रह गर्नुपर्ने।
उदेर कोठे बसे जस्तो छ।
पक्कै पनि दर्शकहरू, यो हाम्रो नेपाल पछाडि एसियामा पनि तपाईँको कर्णाली प्रदेश, कर्णाली अञ्चल, जुम्ला जिल्ला पछाडि छ। त्यसमा पनि यो सिजा गाउँपालिका, साबिकको शनिगाउँ गाउँपालिका, त्यसमा पनि वडा नम्बर 6 काँडागाउँ पछाडि छ। काँडागाउँ लगायत फुङ र जोडु भाँडगाउँ एकदमै राज्यले सौतेनी व्यवहार गरेको छ। हाम्रो जल्दा बल्दा युवा हुनुहुन्छ माननीय ज्ञानेन्द्र साईज्यू, उहाँहरूले झकझक्याउनु पर्यो र छिटो सुविधा र बत्ती पनि पुर्याउनु हुनेछ भन्ने मलाई लागिरहेको छ।
दुईवटा सिजामा 6वटा 5वटामा बत्ती आएको छैन।
यहाँका जनताको जनगुनासो यही छ, तर वैज्ञानिकहरू यहाँ हुनुहुँदो रहेछ। रामबहादुर बुढा, यहाँ प्रकाश बुढादेखि लिएर सबैजना छन्।